हेलो साथीहरू, नमस्ते। आज भने फेरि JLPT N2 को ग्रामरमा दोहोरिएको छु। म ग्रामर लिएर आएको छु। आउन सुरु गरौँ। के छ त ग्रामरमा हेरौँ। मोनोदा भन्ने ग्रामर है, बोलीचालीमा कति धेरै प्रयोग गरिरहेको हुन्छ। सही अर्थ बुझ्न सकिएन भने के भनेको भनेर गलत अर्थ लाग्न सक्छ। सो आज हामी यसबारेमा स्पष्ट हौँ। मोनोदा भनेको के हो त? सामान्य तथ्य, स्वाभाविक कुरा हो। नेपालीमा सामान्यता त्यस्तै हुन्छ। स्वाभाविक कुरा, स्वाभाविक रूपमा यस्तो हो, नियमित, ए सरी, नियम कुदरताको चाहिँ कुरा हो भने, नियमको कुरा हो भन्ने क्या है। सामान्य, सत्य, प्रचलित तथा प्राकृतिक कुरा बनाउँदा, बताउँदा चाहिँ के हुन्छ? मोनोदा भन्ने कुरा हो। सामान्यता स्वाभाविक कुरा हो नि, यो त हो नि, यो यस्तै हुनुपर्ने हो नि भन्ने खालको हो। स्ट्रक्चर हेर्नु होला है त। भर्बको जिस्यो केही हुँदैन। डिक्सनरी भर्ब प्लस मोनोदा, एडजेक्टिभ प्लस मोनोदा, हैन है, ना केही प्लस के छ, ना केहीको ना मोनोदा, ना एडजेक्टिभको। अनि भर्बको ताई, भर्बको ताकुनाई मोनोदा, ते होसी मोनोदा, अनि ते होसीकुनाई मोन्दा पनि भनेर भने है। ते होसी भने केमा आउँछ? ते भर्बमा ते हो नि फेरि है। ल, उदाहरण हेर्नु हो भने चाहिँ के भनेको छ त? कुसुरी वा निगाई मोनोदा। कुसुरी त तितो नै हुने कुरा हो नि त, तितो हुनु स्वाभाविक कुरा हो नि कुसुरी, बस सक्यो कुरा हैन। अर्को छ निन्गेन वा हैन तोसी वो तोरेबा योवाकुनारु मोनोदा भनेको के त? मान्छे चाहिँ उमेर बढेपछि कमजोर हुने नै हो नि, स्वाभाविक कुरा हो, मोनोदा, यसरी बुझ्न सकिन्छ। ल, अब यहाँ त मुसोको नि वा वतासी तो ओनाजी सिगोतो वा सिते होसी कुनाई मोनोदा हो, ठिकै कुरा हो नि, स्वाभाविक कुरा हो। मेरो छोराले मैले गर्ने जस्तै काम नगरेको भए राम्रो हुन्थ्यो भन्ने एउटा भावनाको कुरा हो। मेरो छोराले मैले जस्तै काम नगरोस् भन्ने चाहना हो, होसी है, होसी कुनाई मोनोदा भन्ने खालको कुरा भयो। मोनोदाले चाहिँ खाको भनेको विगतको कुरा, खाकोको बानी स्मरण, पहिले त्यस्तो हुन्थ्यो भन्ने कुरा पनि यसले चाहिँ जनाउँछ। पहिले त्यस्तै गर्थ्यौँ, पहिलेको याद बानी, अनि पहिले त्यस्तो थियो रे भन्ने खालको कुरामा पनि है, बितेको दिनको बानी वा स्मरण व्यक्त गर्न पनि मोनोदाको प्रयोग गरिन्छ। हेर्नुहोस् त स्ट्रक्चर अलिकति हेर्नुहोस् त, भर्बको ताके प्लस मोनोदा भनेर भनेको छ भने उदाहरणमा हेरौँ है, के छ भने कोदोमोनो कोरो वा योकु खावादे आसोन्दा मोनोदा भनेको चाहिँ बच्चा खण्डमा खोला किनारमा धेरै खेल्थ्यौँ, यस्तो ता मोनोदा भयो भने चाहिँ विगतको कुराहरू सम्झिने कुरा हुन्छ। ल, मुखासी वा योकु हाहानो तेचुदाई हो सीता मोनोदा, यसरी भन्न, पहिले आमालाई धेरै सहयोग गर्ने गर्थेँ है त, सहयोग गर्थेँ भन्ने खालको कुरा हो है त। यो मोनोदा भनेको के हो त? मोनोदा स्वाभाविक कुरा हो, कुसुरी तितो हुने नै कुरा हो हैन। र अर्को कुरा भने चाहिँ पहिले पहिले गरेको कुराहरूको कुरा भयो हैन, यस्तो गर्ने गर्थेँ भन्ने खालको कुरा भयो। हवस् त नमस्ते। JLPT N2 लेभलको ग्रामर यस्तै सर्टकटमा छोटो मिठो नेपालीमा बुझ्न एकदमै सजिलो हुने गरी, धेरै लम्बाइ चौडाइ कुरै छैन क्या। तपाईँले नेपालीमा अर्थ बुझ्नु जरुरी छ, त्यस पछाडि तपाईँले प्रयोग गर्ने गर्दै गर्दै जाँदाखेरि तपाईँलाई आउने कुरा हो। कसैको भिडियो हेर्न बित्तिकै, कुनै किताब पढ्न बित्तिकै आउँछ भन्ने हुँदैन क्या है, निकै पटक प्रयास गर्नुपर्छ, एकदम सजिलो गरी बुझ्ने प्रयास गर्नु। हवस् त, धन्यवाद।